साथी प्रिया उहाँलाई भेट्छौँ। ट्र्याक गरिरहेको छ क्या भाउजू, अब त उता जाँदा
त्यसरी
मनपर्ने तरकारी काउली भाउजूले बनाउनु भएको छ।
अरूले चोरी
सबैजनालाई घिमिरे निवासबाट बाई बाई। ल गुड मर्निङ अल सबैजनालाई, welcome back to my channel again. आज डे 2 हामी मेलबर्नमा घुम्दै गरेको। बिहान उठियो, कफी खाइयो घरमा, तर मैले ढिला गरे भएर कफी खानुलाई चाहिँ अनि सबैले मलाई कपै बोकेर हिँड भन्नुभयो, तर म हिँडिनँ त्यसरी होइन। अनि के गर्यौँ भन्दाखेरि चाहिँ आज हामीले बार्बिक्यू गर्ने प्लान थियो, बेलुका गयौँ मासु किन्न। अनि त्यसपछि भाउजू र सुदेशना चाहिँ हामीले यहाँ ब्रेकइभन उसमा छोडिदिएका थियौँ सामानहरू किन्नलाई, सामानहरू किनेर बस्नुभयो होइन। अनि हामी चाहिँ मासु लिएर फेरि यहीँ आयौँ। आइसकेपछि फेरि हामीले अब के गर्नु त भन्दाखेरि चाहिँ एकछिन त यो थ्रेडिङ गर्ने ठाउँमा हुनुहुन्छ उहाँहरू, अनि के गर्नु भन्दाखेरि चाहिँ टाइम पास गर्नु पऱ्यो। अनि कफी पनि खानु मन लागिरहेको थियो, अघि घरमा खानु पाइएको थिएन। अनि यसो हेरेको फेरि यहाँनिर यहाँ गएर क्रक्स किनियो, चप्पल थिएन मसँग। अनि अब हाम्रो यहाँ बस्ने योजना भइरहेछ होइन। सो त्यही भएर आजको दिन चाहिँ हामी अब यहाँबाट गएर खानासाना खाएर हाम्रो एकदम नजिकको साथी प्रिया उहाँलाई भेट्छौँ। उहाँकोमा गएर उहाँको न्यु बोर्न बेबी होइन, बच्चा हेर्ने जाने। सो अनि त्यसपछि चाहिँ हामी अलिअलि हिँड्ने गर्ने गर्दै गर्छौँ होइन। त्यस्तै छ मेलबर्न। आज अलिअलि पानी पनि परिरहेछ यार बिहान होइन, चिसो छ। हिजो 38 डिग्री थियो, तर आज अलिअलि चिसो चाहिँ छ। अनि त्यही भएर इन्जोय गर्दैछु, नाइस भइरहेछ, रमाइलो भइरहेछ। ल
किन
त्यहाँ आवाज आउँदैन हौ, त्यहाँ ट्र्याक गरिरहेछ क्या भाउजू। अब त उता जा त क्यामेरा हल्लिन्छ, उता जा त, बिस्तारै जान हौ। हो दाजु, खै त त्यो भाँडा, खै त तेल पनि हाल्नुपर्छ होला हौ।
तोरी तेल त
तोरी त नहाल्नु हौ, गनाउनु ट्याक्क। यो हाल्नु होइन दाजु,
No, let him do by himself.
होइन होइन, ठिक छ, आइडिया मिलेर गरौँ न।
होइन
हामीले खाने होइन के यो त ट्रायल हो। खै त्यो तेलले अलिकति त्यो तोरी हो,
यहाँ माथि छ बुवाको निकाल्नु न।
तोरी होइन अर्को निकाल्नु न
मैले प्याकेट लिएर त्यहाँ मैले प्याकेट लिएर
मैले हालेँ
भाउजू।
कस्तो यो ग्यास आज कम बलेको जस्तो फिल भयो क्या मलाई।
गु भन्नु बाङ्ग्रेले के
तर हजुरलाई किचनमा किन काम गर्दा डाइरेक्ट धेरै उयो भयो।
केही छैन, ठिक छ।
त्यो मात्रै गर्दैन होला है।
दाजु, यो मसला हालेपछि अरू हाल्नु पर्दैन भन्नुभएको छ होइन त?
अलिकति खोर्सानी हालिदेऊ, खोर्सानीको धुलो अलिकति राख्यो, लास्टै पिरो छ त्यो खोर्सानीको धुलो फेरि।
खै खुर्सानीको धुलो अबे देखाइरहेको छु यो भनेर
ऊ माथि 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 छ। यो चाहिँ अलिक पिरो छ है, एकदम पिरो छ यो खुर्सानीको धुलो।
छोड्छ
आफू गर्छु डम्बी जाने
म खाउली बनाउँदैछु काँचो। पिरो छ है यो चाहिँ एकदमै।
हामीले खाने होइन
तिमीहरू मुखमा हाल्दैनौ?
होइन त्यस्तो लाग्छ। अब यो बेसारहरू केही पनि हाल्नु पर्दैन नि।
ग्लोभ्स चाहिन्छ तिमीलाई?
हो त्यो भयो भने बेस्ट हुन्छ। मैले अघि माग्नै लागेको थिएँ होइन, फेरि यो केटो यस्तो भएछ भनेर भन्नुहुन्छ होला भनेर नि।
गाह्रो भएर पुग्छ होला नि।
पुग्छ होला, अब पुग्दैन थियो।
म चाहिँ मेरो स्टाइलले बनाउनु लागेको हुन्छ नि है।
हुँदैन थियो भन्दै मैले।
जस्तो जे स्टाइलले बनाए पनि मेरो लागि।
मलाई ह्याट ल्याएको त्यो रहेछ।
मन पराउने हजार भेटिन्छन्
राम्रो छ।
त्यो टाउकैमा अट्दैन त मेरो त।
सुदेशनालाई चाहिँ बरु सुहाउँदो रहेछ यार।
हो दामी भएछ यार।
हो दाजु?
उल्टो लगाइस् कि के हो?
हो?
ट्याग होइन, ट्याग कता पछाडिपट्टि पार्न ट्यागलाई भित्र
अँ
ट्याग पछाडि छ त।
हो होइन, ट्याग भित्रपट्टिको के
अच्छा
पछाडि नै हो।
को नहाने के तन्दुरी मसला हो, यत्रो हाल्नु पर्दो रहेछ कि।
होइन हेर्छु नि दिजु म। उता मुख देखाइन्छ न, मुख देखाइन्छ।
आँखा बन्द गर्नुपर्छ कि नत्र लाज लाग्छ। हो अनि फनफनी अलि चाँडो हौ।
त्यसरी होइन, यस्तो समातेर यसो यसो गर न। त्यसरी होइन कि एउटाले कम्मरमा हात राख, एउटाले कुममा हात राख्न।
पक पक होइन, यस्तो पक पिटी पिटी सुरु गर्नुपर्छ।
यसरी नाच्छु म, यस्तो क्या हो?
अब यता, अब यस्तै ढल्नेवाला क्या, कसरी घुमेर ल।
मलाई त चुप
रुम कस्तो भइदिन्छ, मेरो एङ्कलै गयो।
कहाँ गयो? यहीँ छ त।
ल फेरि घुमाइसक्यो। म नसोचेर घुमाउँदैछु मैले।
ल
राम्रोसँग नगराउँदै।
आइया भैँसी बोक्न बरु सजिलो हुन्छ होला हौ।
अब यस्तो
यसरी
खै त हल्लो नाच्दैन त।
मलाई मेरो सबैभन्दा एकदम मनपर्ने तरकारी काउली बाबुजीले बनाउनु भएको छ, त्यही भएर हाँसो नै कन्ट्रोल गर्न सकिनँ मैले। अनि मलाई मन पर्दैन यो मासु चाहिँ, म अलिक टाढा लानु त म खाँदिनँ होला हौ। Thank you दाजु भाउजू, यो तातो खाँदा खाना खान पाउनु पनि होइन हाम्रो सौभाग्य नै हो। के के हो केटी, के के भन्छस् हौ? त नआउने भनेको नि त क्यामेरामा,
काँची मासु
अलिक उता राख न, सुकेर नि आउँछ नि त।
किन त्यो आउँदिनँ भनेको थियो कि अघि, त्यही भएर नि। ठिकै छ, भाउजू देखिनु भएन हौ
Thank you दाजु।
मर्न आँटिसकेँ म त।
के भन्नु,
भोकले। भाउजू
म त यतै आउँदिनँ पनि होला अब त्यहाँ।
किन,
आफूलाई thank you thank you भनेको भने गर्न आउँदैन,
के को लागि
जे गरे पनि thank you भन्नु पर्दो रहेछ
त्यो चाहिँ के हो दिजु?
पोर्क हो यो त।
हेर्दिनँ हो त्यसले पोर्कलाई? यस्तै मिठो छ
त्यो कस्तो मिठो मासु हो दाजु, भ्याकुला हो।
होइन
My God, एडिलेडको हेकुला मुखमा झुन्डेछ हौ मेरो त। के हेरेको?
खै त केही देखिँदैन त झुन्डेको त, मुखमा झुन्डा छ।
ल
मान्छे।
साँच्चै नखाउँ होला हौ दाजु एकछिन, कति नै मिठो देखिरहेको छ केटीहरूलाई। त्यही भएर मलाई चाहिँ चट्टै केटा केटाहरू हुँदा चाहिँ रमाइलो लाग्छ। दादा खोइ ल्याउनु न यार क्यामेरा, म खिच्छु यार भनेर एकदम एक्साइटेड हुन्छन् कि।
हामी चाहिँ के दाजुभाइहरू छक्का भन्छ हो क्या?
होइन हौ,
ल खाऊँ है त।
हामी चाहिँ पाइला होइन कि, हामी चाहिँ पानी रोकिएला, वेदर राम्रो होला, दामी होला भनेर निक्लेला भनेर कुर्दा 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 2:30 भइसक्यो होइन। प्रियाकोमा जानै पाएन। सो अब चाहिँ जे पर्ला पर्ला, अब यस्तै छ वेदर भनेर चाहिँ हामी निक्लेको। अनि हामीले आज के गर्यौँ भन्दाखेरि एउटा कुरा, मैले चाहिँ क्रक्स भन्ने कुरा लिएँ होइन, तर दाजुले पनि होइन, हाम्रो चाहिँ सेम टु सेम भयो क्या क्रक्स चाहिँ। आज दाजुभाइले लिएको यो नाइस। अब चाहिँ हामी गयौँ, अब निक्लेको प्रियाको घरतिर। अनि अब खानासाना खाइयो होइन, टन्न मासु भात खाइयो। त्यसपछि प्रियाको घर गएर आएर अनि आज त्यसपछि बाँकी भ्लगिङ एन्ड अल, ए भ्लगिङ होइन हौ के थियो, मासु पोल्ने कामदेखि लिएर एभ्रिथिङ हामी त्यसपछि गर्छौँ होइन। मेलबर्नको वेदर त्यही त हो नि, मेलबर्न मात्रै होइन अस्ट्रेलिया जहाँको पनि पानी नानीको भर हुँदैन अरे हौ अस्ट्रेलियामा।
कति टाइम लाग्छ दाजु?
46 मिनट।
एनिवे मेलबर्नको वेदर चाहिँ मलाई कहिले पनि मन परेन, आज पनि मन परेको छैन। ठिक छ, जे छ दामी छ, जीवन यात्रा हो। जाउँ। ल हस्, thank you धेरै धेरै। हजुर खुसी लाग्यो भेट भयो प्रियाजी।
हस् ल, फेरि भेट्दै गरौँ ल अब।
हस् फेरि भेट्ने गर्नुपर्छ है।
हस् हस्,
ल हुन्छ, हस्। ल
हामी यहाँनिर अब अर्को हप्तापछि
सबैजनालाई घिमिरे निवासबाट बाई बाई, हाई बाई। यहाँबाट चाहिँ सबैजनालाई bye bye, thank you for the momo and all. फेरि भेट्दै गर्नुपर्छ है त। ल हस् बाई। ल हुन्छ हस्, हाले हाले। ल हामी हुन्छ हस् हस् मम्मी नमस्ते। ल हामी चाहिँ आज दिन अनि हाम्रो भेटघाट सकिएर we are heading towards अब घरतिर होइन। के गर्नु, जिन्दगी यात्रा छ,
हुँदैन त यो यात्रा नै जिन्दगी हो।
यात्रा नै जिन्दगी हो टाइप्सको। हामी चाहिँ खास गरेर भन्नुपर्दा प्रिया र अघि पनि मैले भनेको थिएँ होला, प्रिया अनि आयन हामी एडलेडमा एउटा घरमा सँगै बस्थ्यौँ अनि त्यहाँबाट चिनचान भएको।
लागिसक्यो।
अहिले प्रिया त्यति बेला बिहे भएको थिएन, बिहे गरेर पनि बच्चा जन्मिसक्यो अनि आएर मेलबर्नमा सेटल भएको छ ऊ।
पल्लो लाग्ने हामी पनि उच्च जस्तो
हामी चाहिँ एडलेडमै छौँ, प्यारो एडलेड, राम्रो एडलेड, दामी एडलेड
मुन्टा चोरेको के के अब के
होइन हो, भए पनि आइहाल्छ नि। यो चाहिँ हाम्रो सायद बिर्सी पनि सकेको छु मैले कहिले लास्ट टाइम बार्बिक्यू गरेको थिएँ भनेर दाजु होइन, प्रोबेबली दसैँमा होला बार्बिक्यू नगरेको, बार्बिक्यू नखाएको होइन। अनि आज चाहिँ मेहनत गर्दाखेरि के भइरहेको थियो भन्दा दाजुले एउटा एउटा कोइला बाल्न खोज्दै हुनुहुन्थ्यो। अनि त्यसपछि आयो हाम्रो आइडिया, के आइडिया आयो भन्दाखेरि दाउरा दाजु अलिकति घाँसपात के अरे सुकेको झार ल्याउनु भन्यो। अनि फेरि सोचेको बाहिर पानी परिरहेको रहेछ, अब के गर्नु त, दाजुले स्वाट त्यहाँबाट खतरा पाराले दाउरा लिएर आउनु भयो। दाउरा सल्किएपछि त अब मासु त यसरी होइन, दाजुको मेसिन चाहिँ खतरा रहेछ। अनि एनिवे हामीले चाहिँ धेरै पछि भेटघाट भएर यसरी बसेर मासु पोलेर बार्बिक्यू गरेर खाँदैछौँ। अनि अर्को कुरा भनेको we missing भाउजू at the same time. So भाउजूलाई मिस गऱ्यौँ। भाउजू आउनुहुन्छ अहिले 10-11 बजे। अनि हामीले चाहिँ के डिसाइड गऱ्यौँ भन्दाखेरि चाहिँ let's barbecue now, चिसो छ, पानी परिरहेछ, सो अब अहिले बार्बिक्यू गर्ने अनि भाउजूलाई ऱ्याप गरेर राखिदिने अनि फेरि तताएर भाउजू आएर खानुहुन्छ भन्ने कुरा। अहिले कति बज्यो? 8 बज्यो, ठ्याक्कै 8 बज्यो। Now we will start barbecue है।